चुट्की बजाएको भरमा हुन्छ।
भोलि भर्खर खोल्न सक्छ।
भोलि होइन भने अहिले चुट्की
भ्रष्टाचारीहरूलाई पाता कसरी लथुन्न सक्छ?
त्यो कुनै चाहिँ तपाईँको आइतबार त सायद जुराउनु पर्दैन।
हो हो। पी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक
बोलाउँदैछ, त्यो त सेड्युल मलाई थाहा छ नि, त्यो त सेड्युल सबै तयार छ त, त्यो त मलाई सोध्नुहोस् न, म भनिदिइहाल्छु नि कहिले बोलाउँछन् भनेर।
कहिले बोलाउँछ? ल ओली र लेखकलाई जाँचबुझ आयोगले कटघरामा कहिले ल्याउँछ?
आजको मितिदेखि, आजको मिति जोड्नुहोस् है, आज त छुट्टी भयो शनिबार, आजको मितिबाट बिदा कटाएर भनिरहेको छु है मैले।
आजको मिति हो।
ठ्याक्कै तपाईँको चाहिँ के छ भन्दाखेरि एक हप्ताभित्रमा लेखकको बयान सकेपछि तुरुन्तै चाहिँ नि केपी शर्मा ओलीलाई उयो भनाइ छ नि एउटा, दाउराबाट लगतै पानी, नानीका बाबुको क्या राम्रो बानी, च्याउ नानी च्याउ भने जस्तै अवस्था त्यो छ। ल राज्यले चाहँदाखेरि चाहिँ को हो केपी ओली? भूतपूर्व प्रधानमन्त्री, नेकपा एमालेको पार्टी अध्यक्षदेखि बाहेक के हो? एउटा नागरिक पनि हो नि केपी शर्मा ओली त,
इन्द्रेको बाउ चान्द्रे आए पनि जोगाउन सक्दैन त्यसो भए ओलीलाई।
होइन? तपाईँले जोगाइदिनुहोस् न, के कुन केमा चाहिँ जोगाइदिने भने के? होली बहिनी चाहिँ सम्मेलन गराएको काण्डमा चाहिँ जोगाइदिने हो कि? वाइट बडी प्रकरणमा चाहिँ ओली पनि मुसिया छन् त्यसमा जोगाइदिने हो कि? भुटानी प्रकरणमा उनी पनि मुसिया छन् त्यसमा जोगाइदिने हो कि? केमा मुसिएका छैनन् अहिलेसम्मका घोटालामा केपी शर्मा ओली? केमा चाहिँ जोगाइदिनुहुन्छ? यिनीहरू त के गर्छन् भन्दाखेरि सत्तामा बस्न छ त्यो दुईवटा फाइल तुरुन्त खोल्छन्, तुरुन्तै। अनि यो चाहिँ तपाईँको उमेरमा चिसो खोरमा केपी ओली लगायत को को हुन् नि हुनुपर्ने ठाउँमा सुशीला कार्कीको बास त्यहाँ हुँदैछ। त्यो अवस्था हो।
यो दालै मासाको हो त्यसो भए।
त्यसो भइसके पछाडि सुशीलाले आफू बस्नका निम्ति भए पनि होइन, डरले रहरले वा करले जसरी भए पनि यी जुन जुन चाहिँ घोटाला काण्डहरू चाहिँ तपाईँको चाहिँ सार्वजनिक भएका छन् नि, हो निर्मम प्रहार गर्नै पर्छ। त्यो बाध्यता आइहाल्छ नि, आइहाल्छ नि।
गरेनन् भने प्रहार आफूमाथि आउन सक्छ। म बच्छु र अरूलाई पनि बचाउँछु भन्दा आफू जाने सम्भावना छ।
अब त्यति मात्रै होइन, त्यति यदि चाहिँ तपाईँको सुशीला कार्कीले त्यो चाहिँ काम अगाडि बढाउन सकिनन् भने त्यो गृह कार्य कतिको गरेको छ प्रधानमन्त्री कार्यालयले त्यो मलाई थाहा छैन। तर मलाई के चाहिँ थाहा छ भने भोलि 23 र 24 गतेको भन्दा ठुलो विद्रोह चाहिँ तपाईँको हुन सक्ने सम्भावनालाई म नकार्न सक्दिनँ।
अब सुन्नुहोस् है,
अब यो पहिले सकौँ अनि त्यसमा जाउँला।
रविको मुद्दामा थियौँ हामी।
अनि त्यो विद्रोह हुँदाखेरि हिजो जसरी केपी शर्मा ओली हेलिकप्टरको पङ्खा समातेर भागे नि, सुशीला कार्की के चढेर भाग्ने? सर्वोच्चको फैसला उल्टाउने अधिकार, विशेष अधिकार छ उच्चलाई? यसको जवाब त चाहियो नेपाली जनतालाई। अब हिजो नेताका विरुद्धमा गए नि, अब त चाहिँ दोहोरो भिडन्तमा मुलुक गयो, प्रवेश गरो। आज रविकै अभिव्यक्ति र चाहिँ हिजो त तपाईँको चाहिँ केपी शर्मा ओलीको अभिव्यक्तिलाई चाहिँ होइन
दाँचेर हेर्ने हो भने
हेर्ने हो भनेदेखि त मुलुक त मुठभेडमा गयो, यिनीहरूले लाने नै भए भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने भाषा त खराब भइसकेको छ त, होइन?
हो हो
त्यो भइसक्यो त मुलुक त अब मुठभेडमा गयो, रोक्ने कसले? अबका दिनमा राजसभाको आवरणमा अर्को अराजकता मुलुकमा मौलाउँदैछ, यो कुरो ढुकाउनुहोस्। पहिलो पार्टी चाहिँ हुन्छ, यो सम्भावना होइन, हुन्छ नै, यो त म पनि स्वीकार्छु नि त।
सम्भावना त्यो छ। रविको पहिलो पार्टी
राजसभा पहिलो पार्टी हुँदैछ मुलुकमा चुनाव यही चाहिँ तपाईँको चाहिँ अवस्थामा भयो भने मान्छेहरूले आकलन गरेको चाहिँ 40-42 को गरेका छन्, तर त्यो होइन। अहिलेकै अवस्थामा चुनाव यदि भयो भने
भनेको 65-70 को आसपासमा हुन्छ।
होइन माथि जान्छ, ऊ माथि जान्छ, माथि जान्छ एकदमै हो। त्यही भएर यिनीहरूले बुझेका छन् यो कुरो। जस्तो ओलीकै
भनेको काङ्ग्रेस एमाले बाहेकको सरकार पनि यो देशमा बन्न सक्ने सम्भावना हुन्छ त्यसो भए, होइन?
अब यहाँ सुन्दै जानु न, त्यति मात्रै कहाँ हो र भने तपाईँहरू यिनीहरू त पूर्वाधार कसरी तयार गरेका छन् थाहा छ? जस्तो पहिले पहिले के गर्थे भनेदेखि जस्तो बहुमत त कसैको आउँदैन, रविले जति नै चाहिँ तपाईँको चाहिँ यो होइन घाँटीका नसा चुनिने गरी चाहिँ बासे पनि, भुके पनि, खोके पनि बहुमत ल्याउने भन्ने कुरो जुन गरिरहेको छ नि, त्यो बहुमत त सम्भवै छैन। अब यसका बावजुद
दर्शकवृन्द, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, रवि लामिछाने नक्खु कारागारबाट उच्च अदालतको आदेशसँगै छुटिसके पछाडि
फेरि त गाली नै गरिरहेका छन् अझै पनि, नानीदेखि लागेको बानी उनको छुट्दैन। तर एउटा चाहिँ उनले जुन मुद्दा उठाएका छन् त्यो मुद्दामा चाहिँ आम नेपाली जनताले समर्थन चाहिँ गर्नुपर्छ है।
कुन मुद्दा भन्नुहोस् त?
जस्तो सरकार भ्रष्टाचारका विरुद्धमा निर्मम भएर लाग्नुपर्छ भन्ने कुरो जुन छ नि, मुलुक थला थला परेकै भ्रष्टाचारले हो। यो त आम नेपाली जनतालाई थाहा भएकै कुरा हो, नयाँ कुरो त होइन। तथापि भ्रष्टाचारका विरुद्ध आक्रामक रूपमा चाहिँ सरकार लाग्नुपर्छ भनिरहँदा,
भनिँदैन भनेर भन्नुभयो होइन शेखर कोइराला। त्यो एउटा राम्रो वर्ड चाहिँ युज गर्नुभयो।
जस्तो तपाईँलाई मैले एउटा कुरो विनम्रतापूर्वक आग्रह गरेँ है, कुनै पनि क्याम्पसको प्राध्यापकलाई उहाँ रिटायर्ड हुनुभएको चाहिँ 20 वर्ष पछाडि भेट्नुभयो भने के भन्नुहुन्छ?
प्राध्यापक भन्नु पऱ्यो, प्राध्यापक डाक्टर, अझ डाक्टर छैन,
होइन, 20 वर्ष भइसक्यो रिटायर भएको,
प्राध्यापकै भन्नु पऱ्यो नि,
अनि डक्टरलाई
डाक्टरै भन्नु पऱ्यो।
हो। यी यस्ता सामान्य कुराहरू जुन शाश्वत सत्य हुन् नि, यति चाहिँ पचाउँ नेपाली जनताले।
शेखर कोइरालाले भनेको यो कुरा सत्य हो, त्यसो साँचो।
अनि उहाँले जे शेखर कोइराला जतिको चाहिँ तपाईँको चाहिँ सम्भावित बोकेको चाहिँ नेता, भोलि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको हुनेवाला चाहिँ पार्टी सभापति र एकछिन ए बाबा भन्न पाइन्छ है, पार्टी सभापति मात्र होइन र भावी प्रधानमन्त्रीको रूपमा पनि मैले चाहिँ तपाईँको के छ भने शेखर कोइराला यहीँबाट घोषणा गरिदिएन।
तर सभापति त गगन हो भन्छन्, शेखर कहाँ शेखर भन्छन्। जेन्जीको नेता गगन
हेर्दै जानु न राजनीतिक घटनाक्रम कतातिर कोल्टे फेरिँदैछ मुलुकको।
कहाँ, उता सात भाइ छन्, गगन थापा छन्।
14 भाइ भए पनि केही हुँदैन, के हुँदो रहेछ थाहा छ?
अह
कहाँ 8-12 को सङ्ख्यामा छ नि त महाभारतका सेना।
अह
मारे नकुलले पनि 700 वीर तिनै सय वीरकु सहदेवले शिर काटी खसाए रणभूमिमा सामने भई कोही टिकेन त। ती 7 भाइ हुन् कि 14 भाइ हुन् नि, टिक्न सक्नु पर्यो नि। जस्तो तपाईँलाई उदाहरण दिन्छु म, गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसकै कुरो उदाहरण दिउँ न मैले। देउबा चाहिँ संसदीय दलको चाहिँ निर्वाचनमा भिड्थे, देउबाले चाहिँ जति मत ल्याउँथे नि गिरिजाले चाहिँ तपाईँको चाहिँ त्योभन्दा धेरै ल्याउँथे, जहिल्यै पराजित भए। पछि चाहिँ गिरिजालाई पनि अब अलिकति विश्राम लिन मन लाग्यो, संसदीय दलको ल मैले नेता छोडिदिन्छु, ल को बन्छौ त, ए सुशील, ए देउबा आओ भनेर भिड्दाखेरि चाहिँ देउबाको अगाडि सुशील कोइराला त छ्यासा भयो नि, पराजित भयो नि त। भनिसके पछाडि त्यो एउटा व्यक्तित्वले पनि चाहिँ तपाईँको चाहिँ के छ भने प्रभाव पार्छ कि
प्रभाव पार्छ। त्यो भनेको शेखर कोइरालाको अगाडि गगनको व्यक्तित्व केही होइन, होइन त?
केही पनि होइन। जस्तो तपाईँ प्राध्यापकै कुरा भयो होइन, दमक बहुमुखी क्याम्पसको चाहिँ नि अहिले प्राध्यापक भए कि उपप्राध्यापक भयो ती भाइ होइन, भाइ नै भन्छु पहिलेदेखि सानैदेखि देखेँ होइन, टीका अधिकारी 62-63को तथाकथित आन्दोलनमा दमकमा ब्रुक ब्रुक गर्ने मध्येमा दाइ म पनि थिएँ भन्छ टीका। अनि किन उफ्रेको त भन्दा अब सबै उफ्रे, त्यो एउटा लहर पनि हुँदो रहेछ। अनि किन मलाई यो कुरो सुनाइराखेको दाइ, हामी नै हुने चाहिँ त्यति बेला ज्ञाने चोर देश छोड, ज्ञाने चोर देश छोड भनेर चाहिँ तपाईँको चाहिँ भनिरहँदा गणतन्त्र पनि आयो मुलुकमा होइन। उनी त अब कङ्ग्रेस समर्थक दाजुभाइ चाहिँ तपाईँको चाहिँ बाइकमा आउँदै थिए अरे, दमक नगरपालिकाको चाहिँ तपाईँको चाहिँ जुन हिमालय गुड्रिक भनिन्छ नि चिया बगान, त्यसको दक्षिण पूर्वी बेल्टमा त्यो सगरमाथा चोकभन्दा अलिक बासतिरपट्टि चाहिँ त्यो मोड छ कि एउटा राजा रानी मात्रै गाडीमा सवार, अनि त्यो ठ्याक्कै मोडमै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जम्काभेट भएछ। जम्काभेट भयो नि डिल दाइ भन्। अनि के गरे उता टिका भनेको एकैचोटि दाजु र भाइ बुरुक बुरुक उफ्रियो नि त त्यसरी ज्ञाने चोर देश चोर भन्दै के गरे के भयो त। अनि त्यस पछाडि एकैचोटि डिल दाइ के हुँदो रहेछ हुँदो रहेछ, त्यसरी भने सरकार भन्यौँ हामीले भनेपछि एउटा व्यक्तित्वले पनि फरक पार्छ। र जस्तो म तपाईँ गगन थापाकै कुरा गर्नुभयो तपाईँले, जति बेला मुलुकमा चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ माओवादीका आवरणमा आतङ्ककारी गतिविधि चाहिँ तपाईँको चाहिँ श्रृङ्खला जुन जारी थियो त्यो राज्यले आतङ्ककारी चाहिँ भनेर चाहिँ घोषणा गरे हो है, मैले होइन। अनि त्यति बेला सिरिपे जलाउँछौँ देश हामी चलाउँछौँ, मैले आरोप लगाएको होइन हो।
पशुपतिनाथको दासत्वको स्वीकार छैन भने यो नाथे महाराजको भने।
त्यति मात्र होइन, ज्ञानेन्द्र र पारसले चाहिँ तपाईँको चाहिँ बन्दुक पड्काएर चाहिँ वीरेन्द्रको वंशनाश गरे र त्यो आरोप चाहिँ निर्दोष दिपेन्द्रमाथि चाहिँ थोपारे भनेर गगन थापाले बोलेकै हो नि। अब गणतन्त्र चाहियो मुलुकमा भनेर चाहिँ भनिसके पछाडि गगन एरेस्ट भए। तपाईँहरूलाई घटनाक्रम कतिको याद छ?
हो हो
त्यो सिलसिलामा चाहिँ नि माओवादीहरू जङ्गलबाट, हुन त अब भारतमै थिए, अब जङ्गल भन्थे, विज्ञप्ति आयो, फरक पार्टीको फरक विचार बोक्ने भए तापनि ऊ अहिले हाम्रो गणतन्त्रको एजेन्डामा होइन आएको हुनाले एकै ठाउँमा आयो, उसलाई तत्काल रिहा गरियोस् भनेर चाहिँ माओवादीको विज्ञप्ति आयो।
हो एग्री गर हो।
यो प्रकरणले के देखाउँछ र अस्तिको चाहिँ जेन्जीको हाइज्याक जुन भयो नि त्यो प्रकरण धेरैले भनिसके, प्रचण्ड पनि संलग्न छन्, राजसभाका पनि चाहिँ तपाईँको संलग्न छन्, तपाईँको काङ्ग्रेसमा पनि गगन थापाको नामै आयो है। अनि त्यसपछि केही तथाकथित चाहिँ राजावादीहरूको झुन्ड यिनीहरूले नै हो नि त र एमालेका पनि तपाईँको कार्यकर्ताहरू त पक्राउ पनि परिसकेका छन् कतिपय।
हो।
भनिसके पछाडि यिनीहरूले चाहिँ तपाईँको चाहिँ श्रीपेच जलाउनु, देश जलाउन जानेका रहेछन्, चलाउन जानेका रहेछन्। चलाउँछौँ भन्थ्यौ, चलायौ त गगन। ल भन, भोलि चाहिँ पार्टी सभापतिमा तिमी आउलाउ। सुशील कोइरालाको हालत हुन्छ संसदीय दलमा जे जस्तो भयो नि। अहिलेको चाहिँ एमालेमा जुन ईश्वर पोखरेलको चाहिँ जुन एउटा मत आयो नि, मत त तपाईँको चाहिँ त्यो छाँगाबाट खसेको थियो, त्यति मत कसरी ल्यायो ईश्वर पोखरेलले? 200 नकट्ला भन्ने चाहिँ उसमा थिएँ म। त्योभन्दा चाहिँ तपाईँको सर्वाधिक चाहिँ तपाईँको कन्त बिजोग हुन्छ भोलिका दिनमा, होइन त?
गगनको
कहाँ शेखर कहाँ चाहिँ गगन, त्यो मिल्छ? देउवाले चाहिँ त्यतिकै छाडिदिन्छन्। गगन त काङ्ग्रेस सिद्ध्याउनु छ र काङ्ग्रेस मैले त के भने एमालेमा ओलीले नै जित्नुपर्छ। तपाईँलाई मैले अब त उसमा भने पनि थिएँ, किनभने एमालेलाई त सिद्ध्यायो नि त ओलीले, हो त्यो पनि सिद्ध्याइदिनुपर्छ।
हो, बचेकुचेको एमाले पनि सकिनु पऱ्यो नि त,
त्यसका लागि ओलीले नै जित्नुपर्छ भने जस्तै काङ्ग्रेस सिद्ध्याउनु छ भने गगनले जित्नुपर्छ नि पार्टी सभापति त। अनि त्यो चाहन्छन् त काङ्ग्रेसी कार्यकर्ताहरू
अलिकता सुझबुझ राख्छन् काङ्ग्रेसी फेरि।
हो। त्यसो भए हुनाले जस्तो मैले भने नि त, यी फरक हेरौँ न, काङ्ग्रेसीहरूले सुझबुझ राख्छन् भन्ने कुरोमा पिटाइ खान्छन् देउबा दम्पतिले, पैसा जलेको छ उनीहरूको, घर जलेको छ उनीहरूको, त्यति हुँदाखेरि पनि कसैलाई एक शब्द केही चाहिँ अमिलो।
बोले छैनन्।
अनि के गरे ओलीले चाहिँ के बोले? आफू भागेका छन्, उल्टो ठुलो कुरो गरिरहेछन्। अनि हो यही अहिले त जेन्जी सेन्जी सबै नयाँ मिल्ने पुरानो नमिल्ने भनिरहेछ नि रवि लामिछानेले।
हो हो।
हो भनिसकेपछि यहाँ अर्को भद्रगोलको चाहिँ तपाईँको चाहिँ श्रृङ्खला यिनीहरू चाहिँ जारी राख्न खोज्दैछन्। हामीले त्यसरी कुरो बुझ्नुपर्छ।
खैर, अब
अनि त्यसको लागि टार्गेटमा नि टाउ होइन, त्यसको टार्गेटमा ओली नै पर्छन्, यो त शाश्वत सत्य हो।
राजा ज्ञानेन्द्रको र राजा ज्ञानेन्द्रको र आरएसएसका प्रमुखको भेटघाट भन्ने कुरा पनि आयो बाहिर राजनीतिक वृत्तमा, मोहन भागवतको। के हो यो कुरा? यो साँचो हो?
होइन, म के भन्छु भने
इन्डिया नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउन चाहन्छ, इन्डियाको इन्ट्रेस्ट।
म चाहिँ पत्याउँदिनँ। किन भन्दाखेरि धेरै विश्लेषकहरूका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
तर पछिल्लो समय इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिएको छ, यो कुरा तपाईँलाई थाहा छ नि त।
होइन, कसका सम्बन्ध बिग्रिन्छन्, कसका चाहिँ सप्रिन्छन्, त्यो
अमेरिकी इन्ट्रेस्ट नेपालमा हाबी हुन थाले पछाडि इन्डिया सशङ्कित छ। इन्डिया नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको पक्षमा पुगिसक्यो।
होइन इन्डिया पुग्यो, त्यसो भने नेपाली चाहिँ नपुग्ने। त्यसो भने इन्डियाले मुलुकमा राजा राज संस्था पुनर्स्थापना गराइदिने हो भने नेपालको राज संस्थाले तपाईँ हाम्रो काम गर्छ?
गर्दैन, इन्डिया काम गर्छ।
हो। त्यसो भए उनीहरूले हाम्रो नेपाल र नेपालीको चाहिँ तपाईँको चाहिँ भलो चाहने हो भनेदेखि त नेपाली जनताले नै राज संस्था पुनर्स्थापना गर्नु पर्यो नि त। अनि राजालाई चाहिँ भारतले तपाईँको चाहिँ पुनर्स्थापना गरिदिने हो भने तपाईँको चाहिँ भारतको चाहिँ विशेष दूत बनेर चाहिँ के सिंह आएको थियो नि, करण सिंह, सरकार धेर पर्दैन, जलस्रोत, रक्षा, परराष्ट्र यो तिनटामा सहमति गरियोस्, यानि कि भुटानी मोडल आन्दोलन एक निमेषमा तुहाइदिन्छौँ।
करण सिंह।
यो त सारा आइसक्यो, अब उनीहरूले नै अब पुस्तक लेख्न थालिसके। हामीले यसरी माओवादीलाई 84 व्यञ्जन घिचाएर चाहिँ यहाँ राखेका थियौँ कुत्ताहरूलाई, कुत्तेकी चारा भन्ने शीर्षकै छ नि त उनीहरूको थियो अरे, त्यो चाहिँ बन्द भयो अरे भन्ने सुन्दैछु। अनि त्यसो गरिसके पछाडि अनि रक्षा, जलस्रोत र परराष्ट्र भनेपछि तिन, राजा त श्री 5। अनि श्री 5मा श्री 3 जति चाहिँ भारतले लगेपछि चाहिँ जहिले चाहिँ अल्पमतमा नेपाली जनता ओ।
सिरी दुई मात्रै बाँकी रह्यो।
त्यसो भए हुनाले बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौँला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला। राजाले त्यही गरेर चाहिएन ल म छोडिदिन्छु। त्यो हो राजा र नेतामा फरक। ए भुसियार हो, यहाँ हो, सत्तामा पुर्याइदिन्छौँ, यो घोषणा गर्छौँ भन्दा गर्छौँ गर्छौँ भनेर भुकिया त हिजो भर्खरै जस्तो लाग्छ मलाई। अनि अब अहिले केही नलागेर अनि राजा चाहिँ मलाई राजा बनाइदेऊ भन्दै हिँड्छन्, भनाइ नै छ नि,
हार गुहार गर्दै राजा पुगे दिल्ली भन्छ नि।
भन्छन्, भन्न दिनु न, खाएको पचाउनु पर्यो नि।
मलाई राजा बनाइदेऊ, सेरपेच पहिराइदेऊ, सिंहासनमा राखिदेऊ, राजदण्ड थमाइदेऊ भनेर हार गुहार गरे, रुन पछि गरे आउनु त इन्डियामा गएर।
अनि राजा फाल्ने त कुरै थिएन त भने त्यही काम बाँकी छ, त्यही काम बाँकी छ। मलाई त कतिपय दलहरूले आउनु पर्यो खनालजी, बरु समानुपातिमा एक नम्बरमा राख्छौँ, सांसद खानुहोस् आउनुहोस् भन्दाखेरि त टट भनिदिने। म जस्तो एउटा सर्वसाधारण मान्छेले राजाले मलाई राजा बनाइदेऊ भन्दै हिँड्छन् भन्दाखेरि त
तपाईँले आज रवि लामिछानेको प्रशंसा गर्नुभयो, खुलेर गर्नुभयो है, किनभने पहिला तपाईँ आलोचक पनि त हुन्थ्यो।
होइन, म आलोचना र सालोचनाको म कुरो जान्दिनँ, भएको जे हो त्यो मैले बोलिदिनुपर्छ, भएको चाहिँ बोल्नु पऱ्यो नि त।
अब रवि डिल्लीराम खनालले रवि लामिछानेको आलोचना गर्थे पहिले, अहिले चाहिँ प्रशंसाको पगरी।
होइन, भ्रममा नपरोस् है।
रवि लामिछानेलाई रवि पर्खिनुहोस्, प्रश्न बाहेक नै छ। प्रशंसाको पगरी डिल्लीराम खनालले किन गुताए भने अब दमकमा उठ्दैछन् घन्टी चुनाव चिन्ह लिएर डिल्लीराम खनाल झापा 5मा ओलीसँग भिड्ने भन्ने चर्चा आयो तपाईँको,
को को एकछिन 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 है, एकछिन एकछिन, ओली नै आउँछन् आउँदैन थाहा छैन, त्यसै भिड्ने।
घन्टी बजाउँदै।
सुन्नु, ए म उठ्नु दिनुपर्ने? श्रीकृष्ण गोविन्द कुखुराको डिम्मा त्यो पार्टीको चाहिँ उम्मेदवार चाहिँ तपाईँलाई नै जिम्मा, मलाई चाहिएन।
घन्टी पार्टीको उम्मेदवार तपाईँलाई नै जिम्मा।
घन्टी पनि होस् कि शङ्ख होस् कि, मलाई उठ्नु नै छैन भने के, मलाई उठेर जित्नु पनि छैन। समानुपातिकमा कसैले ठुलै दलले पनि एक नम्बरमा राखेर सांसदमा मलाई लान्छु भने त्यो पनि चाहिएको छैन, मलाई चाहिएकै छैन, म किन उठ्नु?
तर मान्छेहरू के भन्छन् भने डिल्लीराम खनाललाई सांसद बनाउनु पर्यो, मन्त्री पनि बनाउनु पर्यो, तर मन्त्रालय एउटा थप्नु पर्यो, त्यसको नाम गफगाफ मन्त्रालय राख्नु पर्यो।
त्यसको लागि त सूचना तथा सञ्चार मन्त्रालय छँदैछ नि, भन्नेलाई भन्न दिनु नि आलोचकहरूलाई, के फरक पर्छ? वर्तमान संविधानलाई चाहिँ जस्तो भन्छन् नि, अहिले अहिले बोल्न थालिरहेछन् हरामीहरू, अनि यो यो काम गर्छु भन्नुभएको थियो, गर्नु भएन नि त भन्दाखेरि के भन्छन् नेतारूपी चाहिँ हरामीहरू, हामीले त्यो गर्न खोज्यौँ, तपाईँहरूको कुरो जायज हो, तर वर्तमान संविधानको यो यो धाराले नदिँदो रहेछ भन्छन् नि। यो त तपाईँसँगै समाजमा धेरै अपराधीहरूले, यी अपराधीहरूले है वर्तमान संविधानका धारा उपधारा टेकेर सिन्को भाँच्दैनन् भने अनि त्यो मैले जान्दा जान्दै म त्यहाँ जानु जोकर हुनु छ र मलाई फाल्तु जोकर के कुरो गरे?
मन्त्री भएर ल्यान्ड क्रुजर प्राडो चढेर झन्डा हल्लाउँदै अगाडि पछाडि सेक्युरिटी लिएर स्यालुट खाँदै मजा, त्यो सपना छैन होला तपाईँको।
एकछिन एकछिन, मैले यो देश र जनता होइन होइन होइन, मैले यो देश र जनताका विरुद्ध के अपराध गरेको छु र अगाडि पछाडि सेक्युरिटी लिएर हिँड्नु? ढुक्कले हिँड्छु नि एक्लै, म जस्तो ढुक्कले चाहिँ हिँडेर देखाउनु त कुनै नेता
भनिसकेपछि अब तपाईँ चाहिँ मन्त्रालय हुन त मन्त्री बन्यो भने फेरि अन्तर्वार्ता कसले दियोस्, दिने अन्तर्वार्ता पनि।
होइन। होइन, मन्त्री के का लागि भन्ने
डिल्लीराम खनाल मन्त्री भयो भने त अन्तर्वार्ता दिनको एक दुईवटा अन्तर्वार्ता नदिने हो भने तपाईँलाई मुख चिलाउँछ।
होइन, के का लागि? एकछिन होइन, के का लागि भन्ने? कुन मन्त्री भन्ने? मन्त्री कुन मुहार फेर्नुहुन्छ?
देशको मुहार फेर्न नभए आफ्नो फेर्ने,
संविधान कुन? संविधान चाहिँ कुन? यही संविधान, यही संविधान त पटक पटक मन्त्री भएकाहरूले त त्यही भनिरहेका छन्, संविधानको अनुसार हामीले गर्न नसकेकै हो भन्छन्।
जुन यही संविधान।
अनि उनीहरूले त सकेनन्, 14 15 पल्ट भएका, 18 20 पल्ट भएका, 21 22 पल्ट मन्त्री भएकाले त त्यहाँदेखि सिनको भाँच्दैनन् भने अनि म जानुपर्ने? अनि अब अहिले रवि म सदनमा गएर यसो गर्छु उसो गर्छु भन्दा पत्याइदिनु पर्ने मैले? यो त के हो भन्दाखेरि पुराना हो, असफल भएकै हुन्, उनीहरूको चाहिँ लोकप्रियतामा चाहिँ तपाईँको चाहिँ ह्रास भएकै हो, आएकै हो, यो शाश्वत सत्य हो। तर यसको मतलब यो होइन कि नयाँले आएर गर्छन् भन्दाखेरि चाहिँ म चाहिँ पत्याउनेवाला छैन।
सुन्नुहोस् है, अब निर्वाचनै भइहाल्यो भने काङ्ग्रेस एमाले गठबन्धन गर्छ, अन्तिम तयारी छ उनीहरूको।
होइन, त्यो त त्यो सम्भावनालाई नकार्न म चाहिँ सक्दिनँ। यिनीहरूले जति बेला जे पनि गर्छन्
काङ्ग्रेस एमाले गठबन्धन गर्यो भने त फेरि रासपा नेपाली कम्युनिस्ट पार्टी त क्लिन स्विप हुने होला नि फेरि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन है। एउटा कुरो के हो भन्दाखेरि जनताले विकल्प खोजेको शाश्वत सत्य हो, तर चाहिँ
शेरबहादुरले ओलीले टाउको जोडेर चाहिँ जनता जोडिँदैनन्,
कहाँबाट जोडिन्छन्? अहिले चाहिँ तपाईँको वाणिज्य सङ्घको यो धारापानीको चुनाव हुँदाखेरि त सबैजना एकतिर हुँदाखेरि राष्ट्रसभा एक्लैले चाहिँ तपाईँको जितिरहेछ,
घन्टीले तहल्का मचाइरहेछ।
मचाउँछ त, बेहोरा हुनु पऱ्यो नि त। 46देखि अहिलेसम्म आउँदाखेरि यी हरामीहरूले देश र जनताप्रति चाहिँ जुन गर्नुपर्ने छ नि 1% मात्रै निष्ठा राखिदिए भए यो हालत हुन्थ्यो।
चुनाव भयो भने कति सिट ल्याउँछ? 275 सिटमा घन्टीले कति सिट ल्याउँछ ल भन्नुहोस्।
उसको 21 थियो होइन अस्ति, 21 त्यहाँ कति
हो 21 त्यहाँ 63।
अलिकति थप्छ, 63 भन्दा पनि थप्छ है। मान्छेहरूले आकलन गरेको चाहिँ 40-42 को गरेका छन्, तर त्यो होइन। अहिलेकै अवस्थामा चुनाव यदि भयो भने
भनेको 65-70 को आसपासमा हुन्छ।
होइन माथि जान्छ, ऊ माथि जान्छ, माथि जान्छ एकदमै हो। त्यही भएर यिनीहरूले बुझेका छन् यो कुरो। जस्तो ओलीकै
भनेको काङ्ग्रेस एमाले बाहेकको सरकार पनि यो देशमा बन्न सक्ने सम्भावना हुन्छ त्यसो भए, होइन?
अब यहाँ सुन्दै जानु न, त्यति मात्रै कहाँ हो र भने तपाईँहरू यिनीहरू त पूर्वाधार कसरी तयार गरेका छन् थाहा छ? जस्तो पहिले पहिले के गर्थे भनेदेखि जस्तो बहुमत त कसैको आउँदैन, रविले जति नै चाहिँ तपाईँको चाहिँ यो होइन घाँटीका नसा चुनिने गरी चाहिँ बासे पनि भुके पनि खोके पनि बहुमत ल्याउने भन्ने कुरो जुन गरिरहेको छ नि त्यो बहुमत त सम्भवै छैन। अब यसका बावजुद ऊ पहिलो पार्टी चाहिँ हुन्छ, यो सम्भावना होइन हुन्छ नै, यो त म पनि स्वीकार्छु नि त।
सम्भावना त्यो छ। रविको पहिलो पार्टी
राष्ट्रसभा पहिलो पार्टी हुँदैछ मुलुकमा चुनाव यही चाहिँ तपाईँको चाहिँ अवस्थामा भयो भने। अनि त्यस पछाडि मैले तपाईँलाई नजिर मैले चाहिँ के गरिदिन खोजेँ भने जस्तो पहिले पहिलेको चुनावमा ठुलो दलको आधारले राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने परम्परा थियो नि त।
हो
अनि बाँकीलाई यति दिनमा चाहिँ बहुमत पुर्यायो भनेपछि नि पुगेदेखि गइहाल्थ्यो, नपुगे चाहिँ नि अर्कोले पुर्याउँछ लिएर जान्थ्यो।
हो,
यिनीहरूले अदालतमा के चाहिँ दबाब र प्रभाव चाहिँ सिर्जना खडा गरे भने अब जसले बहुमत पुर्याएर ल्याउँछ त्यसैलाई प्रधानमन्त्री भन्ने त नजिर त यिनीहरूले स्थापित गरेका छन्।
त्यसैलाई प्रधानमन्त्री हो।
त्यही चाहिँ नि राष्ट्रसभाको अब आगामी चुनावमा आउने चाहिँ तपाईँको चाहिँ नि सिटको सङ्ख्यालाई मध्यनजर गर्दै पूर्वाधार यिनीहरूले त्यसरी तयार गरे हुन्।
खैर, अब यहाँसँग
यतिका चाहिँ सामान्य कुराहरू त चाहिँ बुझिन्छ नि किन गरे हरामीहरूले भन्ने कुरो।
तपाईँ धेरै इन्टेलेक्चुअल मान्छे हो, धेरै कुरा बुझ्नु भएको छ। आज तपाईँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ होइन, अब के हुनसक्छ सम्भावना भन्ने विषयमा पनि कुरा गऱ्यौँ, राजनीतिक सम्भावनाका विषयलाई लिएर।
तपाईँले अर्को कुरो त्यहाँ अघि टुङ्ग्याउन दिनु भएन, राजाको कुरो जुन गरिराख्नु भएको थियो नि तपाईँले।
हो हो हो
अनि मुलुकको सर्वेसर्वा प्रधानमन्त्री दल र चाहिँ नेता र राजामा फरक मैले भनिरहेको छु। ओछ्यानमै चाहिँ नि तपाईँको चाहिँ जासुसी संस्थाको प्रमुख पुग्या त यो त तपाईँ हामीले देखे हौँ नि ओछ्यानमै है बालुवाटारमै तत्कालीन चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीको ओछ्यानमै पुगेका चाहिँ नि
हो हो, बिचौलियाहरूको एक्सेस छ भनेर गगनले भन्यो।
होइन, उनी पनि त बिचौलियाबाटै परिचालित मान्छे हो नि त, ठुला कुरा गर्नु पर्दैन। त्यति मात्र होइन, एकजना चाहिँ तपाईँको चाहिँ भारतको होइन
सामन्त गोयल
होइन सामन्त गोयलतिर पछि आउँला, केन्द्रीय मन्त्री, मन्त्री मात्रै है, क्याबिनेट स्तरको मन्त्री, यहाँ गौशालादेखि तलतिर 32 पुतली भन्ने ठाउँ छ, त्यहाँ एउटा चाहिँ तपाईँको द्वारिका होटल राम्रै नाम चाहिँ सेवा सुविधा चाहिँ भएको होटल छ द्वारिका होटल। त्यहाँ आउँदाखेरि आफ्नो पदीय हैसियत बिर्सेर मुलुकका प्रधानमन्त्रीहरू परेड खेल्न गए होइनन् दर्शन भेटका लागि, थाहा छ कि छैन तपाईँलाई?
छ। ल अब क्लियर कट
अनि भनेपछि केही काम नपाएर राजाले भारततिर गएर मलाई राजा बनाइदेऊ भन्छन्, भन्दा चाहिँ कुनै मूर्खले पत्याउला? ए मूर्खले पनि पत्याउँदैन। अब किन पत्याउँदैन भन्नुहुन्छ भने यो राजनीतिक घटनाक्रमले नि राजाले त्यो नगर्दा रहेछन् भन्ने कुरो त बुझे नि त। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि मोटामोटी हेर्नुहोस् है, आफ्नो देशको सिङ्गो सम्प्रभुता विदेशीलाई चाहिँ तपाईँको चाहिँ बुझाएर सिंहासनमा बस्न मिल्छ राजाले?
सुम्पेर
राजाको आफ्नो धर्म हुँदैन।
भनेपछि यथास्थितिमा इन्डियाले चाहे राजा फर्किने होइन, नेपाली जनताले चाहनु पर्यो।
नेपाली मैले अघि नै भने त इन्डियाले चाहिँ नेपाल
ठोस कुरा यही हो होइन, आखिर निचोडमा यही पुग्यो होइन।
कहाँ जानुहुन्छ त?
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
नमस्कार, धन्यवाद।
नयाँ शक्तिहरूसँग सबैसँग मिल्न सक्छौँ, तर चुनावको लागि होइन, देश बनाउनको लागि, मुलुकको परिवर्तनको लागि मिल्न सक्छौँ भनेर रवि लामिछानेले एक खालको उद्घोष गरेका छन्। अब यो सँगै निर्वाचन बिथोल्न एमाले काङ्ग्रेसहरूले भरपूर प्रयास गरिरहेका छन्, संसद पुनर्स्थापनाको रटान लगाइरहेका छन्। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले के भनेका छन् भने अब निर्वाचनको विकल्प छैन, काङ्ग्रेस एमाले खबरदार भन्ने खालको अभिव्यक्ति आज प्रचण्डले पनि दिए। अब यो सँगै निर्वाचनको माहौल रवि छुटिसके पछाडि बनेको भन्ने एक खालको आकलन राजनीतिक बजारमा सुरु भएको छ। सुशीला कार्कीलाई भ्रष्टाचारका विरुद्धमा निर्मम भएर लाग्न रवि लामिछानेले ढाडस दिएका छन् र भनेका छन् यो सरकारलाई हाम्रो पूर्णतया साथ छ, समर्थन छ, किनकि नागरिकको आन्दोलनबाट बनेको यो सरकार हो भनेर भनिरहँदा अर्कोतर्फ कङ्ग्रेस खेमामा भने शेखर कोइराला अब कता कता दक्षिणको छिमेकी राष्ट्र भारततर्फ गएको भन्ने हल्लाखल्लाको बीचमा संसद पुनर्स्थापना भयो भने शेखर नै प्रधानमन्त्री भन्ने राजनीतिक बजारमा अर्को हल्ला पनि छ। अनेकन सम्भावनाहरूका कुरा राजनीतिक बजारमा यति बेला तातिरहेका छन्। अब जेनजीका अगुवाहरूले के गर्छन् भन्ने पनि कुरा राजनीतिक वृत्तमा छ। सँगसँगै यो राजनीति गरमाएको छ, रवि छुटेपछि माहौल तातेको छ, चुनाव हुन्छ कि संसद पुनर्स्थापना हुन्छ भन्ने विषय पनि यथावत नै छ। यिनै ताता गर्मिला जोसिला विषयहरू आज हामीसँग छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब चुनाव हुने भयो होइन, रवि लामिछानेले उद्घोष गर्नुभयो अब चुनाव गर्नुको विकल्प छैन, यो सरकारलाई हाम्रो साथ छ, यो सरकारले चुनाव गराउनुपर्छ भनेर उहाँले भन्नुभयो।
एउटा कुरो चाहिँ रविको आज उनले बोलेका धेरै, उनले धेरै त गाली नै गरिरहेका छन्, अझै पनि नानीदेखि लागेको बानी उनको छुट्दैन। तर एउटा चाहिँ उनले जुन मुद्दा उठाएका छन् त्यो मुद्दामा चाहिँ आम नेपाली जनताले समर्थन चाहिँ गर्नुपर्छ है।
कुन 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 मुद्दा भन्नुहोस् त?
जस्तो सरकार भ्रष्टाचारका विरुद्धमा निर्मम भएर लाग्नुपर्छ भन्ने कुरो जुन छ नि, मुलुक थला थला परेकै भ्रष्टाचारले हो।
अह अह अह
यो त आम नेपाली जनतालाई थाहा भएकै कुरा हो, नयाँ कुरो त होइन।
अह अह
तथापि भ्रष्टाचारका विरुद्ध आक्रामक रूपमा चाहिँ सरकार लाग्नुपर्छ भनिरहँदा जस्तो जति पनि घोटाला काण्डहरू छन् नि त होइन, तिनको त फाइल खोल्नु पर्यो।
हो
फाइल खोल्नका लागि कुनै आइतबार चाहिँदैन।
हो,
सरकारले चाहेको चाहिँ खण्डमा चुट्की बजाएको भरमा हुन्छ।
भोलि भर्खर खोल्न सक्छ।
भोलि होइन भने अहिले चुट्की
भ्रष्टाचारीहरूलाई पाता कसरी लथुन्न सक्छ?
त्यो कुनै चाहिँ तपाईँको आइतबार त सायद चाहिँ जुराउनु पर्दैन।
हो हो।
र सँगसँगै अर्को कुरो पनि छ, यदि सुशीला तपाईँको चाहिँ नि कार्कीलाई प्रधानमन्त्री असंवैधानिक हिसाबले चाहिँ प्रधानमन्त्री भए तापनि है उनलाई पनि गाह्रो छ।
किन गाह्रो छ भन्नुहोस् त?
उनलाई किन गाह्रो छ भन्दाखेरि उनले भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध निर्मम उनले चाहिँ प्रहार गरिनन् भने है चुनाव हुने लक्षण छैन।
भ्रष्टाचारीको पाता नकस्यो नि यहाँ चुनाव हुन दिँदैन।
होइन नि, चुनाव त कसे पनि नकसे पनि चुनाव त नहुने भइगयो।
अह
किन नहुने भइगयो भन्नुहुन्छ भन्दाखेरि जस्तो अमरेश कुमार सिंहले नि भनिसके, तराईमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि 20 गते होली छ फागु पूर्णिमा, 21 गते चुनाव घोषणा गरिएको छ। सबै चाहिँ नि ताता थैथैमा मस्त हुन्छौँ, यो चुनाव चाहिँ नि हामी त त्यहाँ त हुन दिँदैनौँ। जेनजीकै चाहिँ नेता भनिएका गुरुङले
ए भनेपछि ताता थैथैमा एक भोलिमा त रमाइलै हुने भयो तराईमा।
त्यही हो, गुरुङले पनि चाहिँ चुनाव त हुन नदिने भन्ने उद्घोष गरिसकेका छन्।
हो हो। आह
पुराना दलहरूको सातो पुत्लो गइसकेको छ, चुनावमा क्या हो क्या हो भन्ने भइसक्यो, जनता
चुनावमा यहाँ दुई अङ्कको सांसद पनि नआउला प्रत्यक्षमा भन्ने काङ्ग्रेस एमालेलाई डर भइसक्यो।
डर भइसक्यो। भनिसके पछाडि अब सुशीलालाई समस्या कहाँनिर पर्यो त? प्रधानमन्त्री सुशीला कार्कीलाई भन्नुहुन्छ भने यिनले अहिले नै निर्मम तरिकाले भ्रष्टाचारीहरूलाई चाहिँ नि खोरमा पुर्याउने चाहिँ नि तपाईँको चाहिँ नि गृह कार्य गर्नबाट वञ्चित भइन् अथवा चुकिन् भने के हुन्छ थाहा छ?
अह अह के हुन्छ?
कथम कदाचित अघि तपाईँले भने जस्तै सांसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री बन्ने त यिनै पुराना बडा हुन्, यो त मान्नुहुन्छ
अह हो, डेफिनेटली डेफिनेटली।
होइन? त्यो भइसके पछाडि होइन जोसुकै बने तापनि, होइन जोसुकै बने तापनि, चाहे ओली बनुन्, चाहे शेखर बनुन्, चाहे देउबा बनुन्, चाहे जो बनुन्, पुराना बडै बन्ने हुन्।
को बन्छ प्रधानमन्त्री संसद पुनर्स्थापना? यो पनि त प्रश्न छ आज। अह
त्यस्तो अवस्थामा के हुने भयो भन्दाखेरि सुशीला कार्कीमाथि चाहिँ तपाईँको चाहिँ प्रतिशोध होइन, उनले हिजो चाहिँ नि न्यायालयमा बसेर गरेका कुनै पनि फैसला तपाईँको चाहिँ के छ भन्दाखेरि उनले न्याय गरेका छैनन्।
अह
उनका चाहिँ जति पनि चाहिँ फैसला है, न्याय दिनु र फैसला गर्नु फरक पाटो भयो, सबै विवादित छन्, सबै नै विवादित छन्।
अह
र जस्तो त्यसपछि तपाईँको बालुवाटार जग्गा प्रकरणको कुरो आउँछ, सर्दु जलाधार क्षेत्रको चाहिँ जुन छ नि सुनसरी धरानको हो, त्यसमा पनि सुशीलाको चाहिँ तपाईँ के छ भन्दाखेरि संलग्नता छ। यिनीहरू त के गर्छन् भन्दाखेरि सत्तामा बस्न छ त्यो दुईवटा फाइल तुरुन्त खोल्छन्, तुरुन्तै।
अह
अनि यो चाहिँ तपाईँको उमेरमा चिसो खोरमा केपी ओली लगायत को को हुन् नि हुनुपर्ने ठाउँमा सुशीला कार्कीको बास त्यहाँ हुँदैछ। त्यसका लागि
ओलीले थुनिनु पर्ने ठाउँमा सुशीला कार्की थुनिने सम्भावना प्रबल छ संसद पुनर्स्थापना भयो भने।
सुशीला कार्की थुनिन्छन् हो। त्यति मात्र होइन, सुशीला कार्कीको बारेमा एउटा आज नयाँ रहस्य भन्ने तपाईँहरूलाई।
के भन्नुहोस् त?
अब यिनले जति पनि चाहिँ जहाँ जहाँ जुन जुन अदालतमा यिनी न्यायाधीशको चाहिँ कुर्सीमा विराजमान भएर फैसला गरिन् नि, फैसला भनिरहेको छु, कुनै पनि फैसला यिनले आफ्नो हातले लेखेको कुनै एउटा भए, एउटा कुनै भए है दस्तखत गरेका छिन्, कुनै पनि उनले आफ्नो हातले लेखेको त अहिले त विभिन्न चाहिँ तपाईँको चाहिँ नि होइन डिजिटल फोरेन्सिक ल्याबहरू हुन्छन्, टेस्ट गर्दाखेरि भइहाल्छ।
अँ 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 अँ
आफ्नो हातले कुनै पनि चाहिँ फैसला लेखेका छैनन् भनेको लेख्नेहरू कोही हुन्छन्, सुन्नु न, साइन गरिदिएका छिन् क्या तल सुशीला कार्की न्यायाधीश भनेर।
कसले लेख्यो त फैसला? न्यायाधीशले नलेखेको कसले लेख्छ फैसला? ए अह
अब कुनै पनि ल त्यस्तो उनले आफ्नै हातले लेखेको एउटा फैसला चाहिँ रहेछ भने त्यो राष्ट्रिय सङ्ग्रहालयमा लगेर राखे हुन्छ भनेको छैन, छैन।
त्यस्तो
त्यो नभइसके पछाडि के हुन्छ भने ल के के लेख्नु पर्ने त तपाईँको चाहिँ अर्काले लेखिदिने हो होइन।
रजिस्ट्रारले
अनि त्यो लेखिसके तपाईँलाई थाहा रहेछ, अनि त्यो लेखिसके पछाडि छ नि बिचबिचमा उसले पनि उही हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तो बिच बिचमा के के छिराएको थियो होला, पढ्ने बानी त थिएन सुशीलाको। भनेपछि ती फाइल अनि त्यस पछाडि क्रमशः चाहिँ तपाईँको के हुन्छ भने खोतल्दै जान्छ आगामी सरकारले।
खोतल्दै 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 जाँदा त्यहाँ अनेकन कमी कमजोरीहरू दालमै कुछ काला निस्किन सक्छ होइन?
भनेपछि यिनको हो
त्यसो भए
दालमै कुछ काला निस्किन सक्छ होइन, दालमै दालै कालो हो।
त्यो अवस्था हो।
यो दालै मासको हो। त्यसो भए
त्यसो भइसके पछाडि सुशीलाले आफू बच्नका निम्ति भए पनि होइन, डरले रहरले वा करले जसरी भए पनि यी जुन जुन चाहिँ घोटाला काण्डहरू चाहिँ तपाईँको चाहिँ सार्वजनिक भएका छन् नि, हो, निर्मम प्रहार गर्नै पर्छ। त्यो बाध्यता आइहाल्छ नि, आइहाल्छ नि।
गरेनन् भने प्रहार आफूमाथि आउन सक्छ। म बच्छु र अरूलाई पनि बचाउँछु भन्दा आफू जाने सम्भावना छ।
अब त्यति मात्रै होइन, त्यति यदि चाहिँ तपाईँको सुशीला कार्कीले त्यो चाहिँ काम अगाडि बढाउन सकिनन् भने त्यो गृह कार्य कतिको गरेको छ प्रधानमन्त्री कार्यालयले त्यो मलाई थाहा छैन। तर मलाई के चाहिँ थाहा छ भने भोलि 23 र 24 गतेको भन्दा ठुलो विद्रोह चाहिँ तपाईँको हुन सक्ने सम्भावनालाई म नकार्न सक्दिनँ।
अब सुन्नुहोस् है,
अब यो पहिले सकौँ अनि त्यसमा जाउँला।
रविको मुद्दामा थियौँ हामी।
अनि त्यो विद्रोह हुँदाखेरि हिजो जसरी केपी शर्मा ओली हेलिकप्टरको पङ्खा समातेर भागे नि, सुशीला कार्की के चढेर भाग्ने भनेपछि सुशीला कार्कीलाई बडा चाहिँ धर्म सङ्कट छ। रह्यो कुरो रविको। अब मैले चाहिँ अदालतलाई प्रश्न गरेँ, एउटा चाहिँ तपाईँको नेपाली जनताको तर्फबाट म चाहिँ प्रश्न गर्छु। हिजो चाहिँ तपाईँको चाहिँ पार्टी सभापति किसुनजी हुँदाखेरि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए, हो, पार्टीको नीति घोषणापत्र अनुसार चल भन्दाखेरि गिरिजा चलेनन्, हो।
हो।
त्यति बेला एउटा चाहिँ भनाइ लोकप्रिय भएको थियो, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने? अब न्यायाधीशले जवाब दिनु पर्यो नेपाली जनतालाई। सर्वोच्चको फैसला उल्टाउने अधिकार, विशेष अधिकार छ उच्चलाई, यसको जवाब त चाहियो नेपाली जनतालाई। अब हिजो नेताका विरुद्धमा गए नि, अब त चाहिँ दोहोरो भिडन्तमा मुलुक गयो, प्रवेश गरो। आज रविकै अभिव्यक्ति र चाहिँ हिजो त तपाईँको चाहिँ केपी शर्मा ओलीको अभिव्यक्तिलाई चाहिँ होइन
दाँचेर हेर्ने हो भने
हेर्ने हो भनेदेखि त मुलुक त मुठभेडमा गयो, यिनीहरूले लाने नै भए
ठप्प पारिन्छ भनेर त केपी ओलीले हिजो भने, एमाले माथि आक्रमण भयो भने भनेको म माथि आक्रमण भयो भने देश ठप्प पारिन्छ।
होइन। त्यही त सुन्नुभयो होइन, त्यो त एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने भाषा त खडा भइसकेको छ त होइन।
हो हो।
त्यो भइसक्यो त मुलुक त अब मुठभेडमा गयो, रोक्ने कसले? ल भन्नुहोस् अब। अनि त्यो अवस्थामा सुन्नुहोस्, त्यो अवस्था होइन, त्यो अब त्यति मात्रै होइन भने, त्यति मात्रै चाहिँ होइन, हिजो चाहिँ
अब रासोपा भर्सेस एमालेको वार हुने भयो होइन, त्यसो भए फाइनल क्लियर कट कुरा। एकातर्फ रासोपाका फौज, अर्कोतर्फ एमालेका फौज।
होइन नि, तपाईँ त ए लाटै हुनुहुँदो रहेछ। हिजो अस्ति ती हाम्रा नानी बाबु जेन्जी भन्यो नि, ती दुधे बालकका आवरणमा जुन किसिमको चाहिँ अर्को परिपञ्च रचना गरिएको थियो, अबका दिनमा रासपाको आवरणमा अर्को अराजकता मुलुकमा मौलाउँदैछ।
हो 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 हो।
यो कुरो ढुकाउनुहोस्।
खैर, अब यही बहसको बिचमा एउटा प्रश्न अहिले के खडा भएको छ भने अब जाँचबुझ आयोगले बोलाउने कि नबोलाउने रे?
बोलाउने बोलाउँदैछ, त्यो त सेड्युल मलाई थाहा छ नि,
केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक
त्यो त सेड्युल सबै तयार छ त, त्यो त मलाई सोध्नुहोस् न, म भनिदिइहाल्छु नि कहिले बोलाउँछन् भनेर।
कहिले बोलाउँछन्? ल ओली र लेखकलाई जाँचबुझ आयोगले कटघरामा कहिले ल्याउँछ?
आजको मितिदेखि, आजको मिति जोड्नुहोस् है, आज त छुट्टी भयो शनिबार, आजको मितिबाट बिदा कटाएर भनिरहेको छु है मैले।
आजको मिति हो।
ठ्याक्कै तपाईँको चाहिँ के छ भन्दाखेरि एक हप्ताभित्रमा लेखकको बयान सकेपछि तुरुन्तै चाहिँ नि केपी शर्मा ओलीलाई उयो भनाइ छ नि एउटा, दाउराबाट लगतै पानी, नानीका बाबुको क्या राम्रो बानी, च्याउ नानी च्याउ भने जस्तै अवस्था त्यो छ। ल,
भनेको यो यसको यो सिम्बोलिक गीत त गाउनुभयो तपाईँले, यसको अर्थ
यो मैले पाएको सूचना आधिकारिक सूचना हो। हेत्तेरिका लेखक पछाडि तुरुन्तै ओली भने, दाउराबाट लगतै पानी भने
लेखक त आउलान होइन, लेखकलाई काङ्ग्रेसको पनि त्यत्रो सपोर्ट छैन। काङ्ग्रेस भनेको कुन नेता भ्रष्टाचारमा जाकिन्छ काङ्ग्रेसले बोकेर बसेको अहिलेसम्म इतिहास छैन। अनि बालकृष्ण राणालाई पनि त बोकेन नि त काङ्ग्रेसले, होइन?
किन भोग्ने? अनि ओलीलाई पनि भोग्दैन नि,
अब एमाले भनेको त ओली हो, ओली भनेको एमाले हो, एमालेहरू त आक्रोशित हुन्छ, आगो बाल्न सक्छन् देशमा, आगो बाल्न सक्छन् देशमा एमाले,
भाष्य पो खडा गरिएको छ त। यथार्थ के त्यो त हामीले पनि बाल्छौँ नि, बाल्दैनौँ र चुला चुलामा भात पकाउनु पऱ्यो नि।
सडकमा निस्किन सक्छ नि त एमाले त।
ए बाबा सबै निस्किँदैनन्, निस्किँदैनन् है। र तपाईँको म तपाईँले ए बाबा यो मतको कुनै अर्थ रहँदैन।
अधिवेशनमा त्यत्रो मत ल्याएर फेरि जितेको देख्नु भएन ओलीले। ओलीलाई छानबिन गर्न भनेर हतकडी लाएर ल्याउन सक्छ यो सरकारले?
तपाईँले जुन होइन नि, तपाईँलाई थाहै रहेन रहेछ, ओलीले चिसै पानीले नुहाउँछन्, अन्तिममा हेर्दै जानु न,
आफू त आउँदै आउँदैनन् ओली, कसरी नुहाउँछन्? यो पुस
नुहाउँदैनन्। ए बुढी पानी त नत्र भन्ने अरे, नत्र भन्ने अरे, नत्र भन्ने अरे, अति भएपछि छ नि होइन बिजोग।
मक्सिर पुसको जाडोमा चिसै पानी नुहाउनु पर्यो भने बिजोक हुन्न ओलीको।
ए यिनको कारणले देश बिजोग हुँदा हुने, यिनको बिजोगमा तपाईँलाई के टाउको दुख्छ? बिजोग त उनकै कारणले भयो नि, उनीले आफ्नो बिजोग आफै गरे हुन्, उनले आफ्नो खाल्टो आफै गरे हुन्।
तर कमब्याक त गरे नि त ओलीले, कमब्याक गरे, अध्यक्ष भए फेरि पार्टी शक्तिशाली पार्टीको।
अनि भएर के गर्नुहुन्छ?
भएर के गर्नु?
त्यत्रो 1600-1700 जनाले भोट दिए।
अनि करिब 2200 प्रतिनिधि मध्येमा 2200 दिए भए पनि के फरक पर्छ? केही अर्थ नहुँदैन,
भनेको 2200ले आन्दोलन गरेर केही हुनेवाला छैन। त्यसो
केही हुनेवाला छैन। के अर्थ रहन्छ?
भनेको कसैले चाहेर स्वर्गलोकबाट चाहिँ स्वयं परम परमात्मा नारायण झरे पनि अब ओलीलाई बचाउन सक्ने कसैले सक्दैन होइन? त्यसो भए
त्यो अवस्था चाहिँ म देख्दिनँ। राज्यले चाहँदाखेरि चाहिँ को हो केपी ओली? भूतपूर्व प्रधानमन्त्री, नेकपा एमालेको पार्टी अध्यक्षदेखि बाहेक के हो? एउटा नागरिक पनि हो नि केपी शर्मा ओली त,
इन्द्रको बाउ चान्द्रे आए पनि जोगाउन सक्दैन त्यसो भए ओलीलाई।
होइन? तपाईँले जोगाइदिनुहोस् न, के कुन केमा चाहिँ जोगाइदिने भने के? होली बहिनी चाहिँ सम्मेलन गराएको काण्डमा चाहिँ जोगाइदिने हो कि? वाइट बडी प्रकरणमा चाहिँ ओली पनि मुसिया छन् त्यसमा जोगाइदिने हो कि? भुटानी प्रकरणमा उनी पनि मुसिया छन् त्यसमा जोगाइदिने हो कि? केमा मुसिएका छैनन् अहिलेसम्मका घोटालामा केपी शर्मा ओली? केमा चाहिँ जोगाइदिनुहुन्छ? यो त के भएछ थाहा छ?
के भएछ?
एउटा जर्नेल रहेछ, सेनापति भनौँ न, टक्क अगाडि चाहिँ राख्ने अरे टोलीहरू, है टोली हो तिमीहरूलाई थाहा छ के हजुर? अस्ति त्यहाँ सिकार खेल्न गएको थिएँ कि ड्याममै बन्दुक हानेको, मेरो त एउटै गोलीले छ नि त्यो हरिणको कान र चाहिँ खुट्टामा लाग्यो भनिदिएछ।
कसरी लाज त कान र खुट्टामा एउटै गोलीले ड्याममा हान्दाखेरि एकैचोटि कान र खुट्टामा कसरी लाग्यो?
हो त्यही प्रश्न गरेछ। एकैचोटि
त्यो अचम्मको विषय कुराहरू ल बताउनुहोस् त,
हो। अब त्यहाँ तपाईँको चाहिँ जर्नेल, अर्को जर्नेल के भन्छ अरे थाहा छ?
के भनेछ के भनेछ?
चिफ साहब यो त अलिक बढी भयो कि, एउटै चाहिँ नि तपाईँको चाहिँ गोलीले एकैचोटि कसरी चाहिँ नाक के अरे कान र चाहिँ खुट्टामा लाग्छ भन्दा बाठो पिए राखेर छ कि, ए पिए मिलाएर भन्दैन।
कान र खुट्टा। अँ
हेत्तेरिका त्यति बेला चिफ साहबले गोली ड्याममा हान्दाखेरि त्यो हरिण मृग जो छ नि त्यसले चाहिँ खुट्टाले चाहिँ कान कोट्याउँदै थियो कि त्यही बेला पऱ्यो भन्थ्यो अरे।
अँ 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 अँ
त्यस पछाडि के भयो हजुर? अनि यस्तै यस्तै भन्दै जाने, कुरो बिग्रिन्छ, पिएले मिलाउँदै जाने, पिए बाटो।
अँ अँ
अर्कोपल्ट के भन्छन् अरे, अस्ति ठोरीको जङ्गलमा शिकार खेल्न गएको थिएँ, ड्यामै अगाडि एउटा बाघ आइगयो।
ठोरीको जङ्गलमा। अँ हो।
के भयो हजुर? आए मेरो पालो पनि निकाले ड्याममा हान्दिएँ नि त, बाघ त बाठो रहेछ, भाइ हो नि, तर मेरो गोली पनि कमको थिएन।
अँ अँ
बाघ यता जान्छ गोली त्यतै जान्छ, बाघ यता फर्किन्छ त्यतै जान्छ। बुरुक्क चाहिँ अगाडि एउटा ठुलो टुना आयो, रुख लडेको रहेछ, बाघ त बुरुक्क उफ्रेर गयो, मेरो गोली पनि चाहिँ मैले हानेको गोली बुरुक्क उफ्रेर गयो।
अँ
जाँदैछ जाँदैछ बाघ अघि अघि गोली पछि पछि।
अँ
अनि त्यहाँ ठ्याक्कै चाहिँ नि त्यो हाम्रो देशको सिमाना सकिएछ, बाघ चाहिँ भारतको जङ्गलतर्फ प्रवेश गरौँ।
अँ
के भयो हजुर त्यस पछाडि? के हुनु नि, गोलीले कुरो बुझ्यो, फनक्क फर्केर मेरो केपमा आएर बसो। त्यहाँ चिफ साहब यस्तो त होइन, कहीँ गोली पनि कसरी हुन्छ त्यस्तो?
अँ अँ
त्यो गोलीले कुरो बुझ्यो के, त्यो अन्तर्राष्ट्रिय सीमा हो नि त।
अँ
अनि अकारण चाहिँ हामीले हानेको गोली भारतको सीमामा झऱ्यो भनेदेखि त अनि युद्ध सुरु हुने भएन त, विवाद बढ्ने भयो, तनाव बढ्ने भयो, त्यो कुरो गोलीले बुझ्यो के, त्यही भएर चाहिँ फर्क्यो।
अँ अँ
हेट यो त पत्याउँदैन चिफ साहब भनिदिएछ, ए पिए मिलाएर भन्दैन।
अँ अँ
हजुर टाल्ने जति भुवाङ पो टालिदिएको छु त मैले, यो त म टाल्न नसक्ने भुवाङको म सक्दिनँ, म सक्दिनँ हजुर,
अब धेरै भ्वाङ पऱ्यो, अब यहाँ आउन सक्दिनँ भनेको ओलीको धेरै धेरै भ्वाङ परिसक्यो। अब
कहाँ टाल्ने?
यसको तात्विक अर्थ त्यहाँ लगेर बुझ्नु पऱ्यो होइन, ओली थिम लगेर यति भ्वाङ पाऱ्यो ओलीले, अब टाल्ने ठाउँ छैन, ओलीलाई बचाउन कसैले सक्दैन।
त्यही हो, कहाँ चाहिँ टालिदिनु त लु भन्नु न त, भन्नु न त, कहाँ कहाँमा चाहिँ टाल्नुहुन्छ त भनिदिनु नि त मलाई। मैले भन्दैछु अति नगर है टोली हो,
तर महेश बस्नेत छन् नि त अहिले सचिवमा सबैभन्दा धेरै मत ल्याएर,
ल्याउनु पनि पर्थ्यो। मै चाहिँ प्रतिनिधि थिएँ भने पहिले चाहिँ तपाईँको चाहिँ अध्यक्ष उपाध्यक्ष नहेरिकन नि महेशको फोटो कहाँ छ अथवा उनको चाहिँ लिस्ट कहाँनिर छ त्यहाँ हानिदिन्थेँ पहिले।
किन भन्नुहोस् त महेशप्रति किन यत्रो प्रेम तपाईँको?
होइन, महेशप्रति प्रेमको कुरो होइन, महेशका ठाउँमा त होइन सहानुभूतिको कुरो होइन है, होइन त्यो त तपाईँ नै भए पनि होइन।
बडो सहानुभूति राख्नुभयो तपाईँले, महेश बस्नेत भनेपछि हुरुक्क हुनुभयो, म तै सबैभन्दा पहिला हाल्थेँ भन्नुभयो।
यदि चाहिँ महेश बस्नेतका ठाउँमा तपाईँ नै भइदिया भए र म त्यो पार्टीको प्रतिनिधि गएको थिएँ तपाईँलाई पनि हाल्थेँ, कर्मलाई हाल्ने हो नि त।
के कर्म त्यस्तो राम्रो कर्म के गरेँ म?
अनि ए बाबा मुलुकभरिका सबै एमाले जनहरू त्यो प्रकरणमा सबै दुलाभित्र छिरेका बेलामा ए एमाले जिउँदो छ भनेर निस्किया त महेश बस्नेत नै हो के, अनि दिनु परेन। अनि पछि पो अरू बिस्तारै यसो टाउको चाहिँ यसो पाक्ख पुक्क देखाउँदै चाहिँ निस्किया हुन् नि त। पहिले त महेश नै हो नि श्री गणेश गर्ने, त्यो कुरोलाई त मैले चाहिँ सम्मान गर्नुपर्छ।
भनेको एमाले छ ओलीको कारणले छैन, महेश
महेश बस्नेतको कारणले छ यो कुरो त मैले भनिदिनुपर्छ।
जिउँदो।
कहाँको उखा टुक्का कहाँको चाहिँ बस्नेत भनेको त काजी नै हो नि, चार काजी मध्येको एउटा काजी, काजी पारा देखाए पाजी पारा देखाएनन्। मैले भनेको थिएँ ओलीलाई, प्रधानमन्त्रीज्यू विनम्रतापूर्वक आग्रह गर्छु, योले चाहिँ विध्वंस हुँदैछ है नानी बाबुहरूका आवरणमा, तपाईँले कृपया के गर्नु पर्यो भने ल नानी बाबु हो, जेनजी नानी बाबु हो, तिमीहरूका चाहिँ लिडर को को हुन् को को हौ आऊ है वार्तामा बस्छु, मैले कहाँ कहाँ के के छोड्नुपर्छ सबै छाड्छु भनेर घोषणा गरिदेऊ भने मैले। हो, सुन्दैनन् नि त।
हो।
सत्तामा बसेपछि पाँचैवटा इन्द्रियले काम गर्दैन भन्ने कुरो त त्यहाँ पनि प्रमाणित भयो कि भएन? के हुन्थ्यो बोलाइदिया भए थाहा छ? यी जेन्जीका चाहिँ यो त तपाईँको चाहिँ यो त अनियन्त्रित भिड मात्रै थियो नि त, यो त चाहिँ तपाईँको चाहिँ सङ्गठित चाहिँ होइन नि त जेन्जी, होइन? अनि यो नियन्त्रणभन्दा बाहिरको भिड मात्रै भइसके पछाडि यिनीहरू आफै हानाहान गर्थे, म हो नेता, म हो नेता, म त होइन म हुँ भन्थ्यो एउटाले, ती माक्का मुक्का पाका पुक्का फाका फुक्का हुन्थ्यो। अनि वार्ता गर्न जाने टोली अस्पतालमा जानु पर्थ्यो। अनि स्वयं चाहिँ नि केपी शर्मा ओली यसो चाहिँ नि फ्रेस जुस लिएर, यसो फलफुल लिएर, नानी बाबु यसो नगरिदिया भए हुन्थ्यो, ल फलफुल खा जुस खा, ल अस्पतालको चाहिँ नि के छ भने जे जति बिल आउँछ सरकारले चाहिँ पेमेन्ट गरिदिन्छ है, भुक्तानी गरिदिन्छ भने भए खेलै खत्तम हुन्थ्यो।
नलर बाबु हो।
परिस्थितिको गम्भीरतालाई बुझ्न नसक्ने चाहिँ तपाईँको व्यक्तिहरू पटक पटक यो देशको शासन सत्तामा बसेका हुनाले मुलुकले चाहिँ यो चाहिँ अवस्था चाहिँ दुर्गति भोग्नु परेको। यो यथार्थलाई स्वीकार्ने कि नस्वीकार्ने हामी नेपाली जनताले?
अब सुन्नुहोस् है, यो त भयो राष्ट्रिय राजनीति र पोलिटिकल पार्टीहरूका कुरा, सरकारका कुरा हामीले गऱ्यौँ, छुटेका रविका कुरा पनि गऱ्यौँ होइन। अब कुरा चाहिँ राजा ज्ञानेन्द्र शाह, पूर्व राजा भनेर शेखर कोइरालाले भनिदिनु भनेर भन्नुभयो, पूर्व राजा भन्न आवश्यक छैन। कसरी एम्बेसडरलाई एक्स एम्बेसडर भनेर भनिँदैन, प्रेसिडेन्टलाई एक्स प्रेसिडेन्ट भनेर भनिँदैन, त्यसै राजालाई पनि एक्स किङ भनेर।